Welcome back to my YouTube channel. हजुरहरू सबैजनालाई मेरो च्यानलमा स्वागत छ। आज चाहिँ मैले धेरै दिनपछि बाख्राको भिडियो लिएर आएको छु, तर बाख्रा चाहिँ सबै थुनिसक्यो। अनि मम्मीसँग हजुरहरूले गर्नुभएको क्वेसनहरूको एन्सर दिनको लागि आएको म चाहिँ आज। अब म चाहिँ मम भेटा जान्छु है त।
यहाँ थुन्न लगाएको अब हेर्नु
ओहो, थुन्न आँट्यो। मैले त्यही भने सबैजनालाई थुने भनेर। हाम्रो यो सानो बच्चाहरू सबै लामकानेको हो, सबै लामकानेको है, उन्नत जातको।
सबै उन्नत जातको।
अनि
यो 1 महिना कति 7 दिनको भयो होला, यत्रो छ।
यो 1 महिना 7 दिनको भइसक्यो। यो पनि हो होइन, दुइटै बोका है, यसकै जोडा हो।
यसको जोडा हो।
हामीले चाहिँ यहाँ थुनेर राख्छ यिनीहरूलाई चाहिँ राति चाहिँ। अनि माउहरू यता भइहाल्यो, यहाँ छ माउहरू। अनि बच्चाहरू चाहिँ अनि यता राखेको छ।
भागेको नि।
भागिसक्यो के,
ए बस
घाँस खाने भइसक्यो यिनीहरू चाहिँ मजाले।
अलिअलि
अहिले चाहिँ यहाँ थुन्ने बेला भइरहेछ। मम्मी चाहिँ पछि पछि लाग्दै हुनुहुन्छ पाठापाठीहरूको आनन्दले।
हेर्नु हेर्नु, चुप्पा गर्न आउँछ ढाकामा। के गर्नु
अर्को यहाँ छ अझै, यो चाहिँ पछि पछि आफै गइरहेको रहेछ। यहाँ चाहिँ हाम्रो टिका दिदी यतापट्टि काम गर्दै हुनुहुन्छ, यहाँ भुसाहरू दिँदै हुनुहुन्छ राँगालाई। अहिले चाहिँ हाम्रो 5वटा राँगा भइसक्यो। अनि सानसानो बच्चाहरू चाहिँ 12वटा छ। अनि यता हाम्रो बाख्राहरू चाहिँ सबै लैसक्यो थुन्नलाई, किनभने चिसो धेरै लागिरह नि त। अहिले हेर्नु न कस्तो चिसो छ। अहिले कति 5 बजी होला, पुरै चिसो भएर यस्तो भइसक्यो। मल चाहिँ यति पुरै बाँकी छ अझै हाम्रो। अनि हाम्रो सबसे पुरानो भाले चाहिँ ऊ थियो, सबसे पुरानो यही हो। मम्मीको चाहिँ भर्खर काम सकियो, अहिले चाहिँ हल्का फोहोर भएको छ। मम्मीको चाहिँ काम गर्ने लुगा हो यो माथिपट्टिको चाहिँ।
लुगा यहाँ भद्रगोल भद्रगोल भइरह। यो पनि हो।
अनि हजुरहरू सबैजनाले क्वेसन गर्नुभएको थियो हाम्रो अहिलेको लटको पाठापाठीहरू कुन जातको हो भनेर। कुन जातको?
अहिलेको लडको पाठापाठी दुईवटा चाहिँ बहिरेको छ, चारवटा लोकल छ। सिरोही क्रस के भन्छ, सिरोही नै भन्छ क्यारे।
अनि तपाईँले सुरुमा कतिवटा बाख्राबाट सुरु गर्नुभएको थियो
मैले सुरुमा दुईवटा बाख्राबाट सुरु गरेँ।
है? हामीले निजगढबाट लिएर आएको नि दुईवटा बाख्रा गाडीमा हालेर।
निजगढबाट एउटा बाख्राको 30,000 तिरेर लिएर आएको, चारवटा बच्चासहित।
हामी त सुरुमा त डुब्यौँ नि होइन, सुरुमा हामीलाई थाहा नभएर
चारवटा बच्चासहित एउटाको 30,000मा, एउटा बाख्रा 12,000मा किनेर ल्याएको।
सुरुमा है। तर ठिकै भयो, त्यति तिरे पनि 4-4वटा पाउँछ बोकै बोका।
दुई लट तिन लट ब्यायो हामी किनेर, तिन लटै चारवटा तिनवटा चारवटा तिनवटा ब्यायो।
अनि अहिले कतिवटा भयो तपाईँको दुईवटाबाट सुरु गरेर टोटल गरेर
अहिले मसँग खसी सबै गरेर 50वटा होला बाख्रा।
है? खसी कति जति छ तपाईँको?
खसी 19वटा त्यो छ, 12वटा त्यो, 20 30 31 31 32वटा पुग्छ होला खसी, अरू सबै बाख्रा।
31 है। अनि बाख्राहरू छ। अनि कुखुरा कतिवटा हाल्नु भएको थियो तपाईँले योपालि?
कुखुरा 10वटा हालेको थिएँ, खाएर सक्यो, अब चारवटा छ।
नयाँ नयाँ राँगा पनि हालेको छ। अनि राँगाको गोटाको कति पऱ्यो के पऱ्यो भनेर मलाई कति धेरै कमेन्टहरू आइरहेको थियो।
राँगा चाहिँ 5वटा, सुरुमा दुईवटा हालेको, कस्तो हुन्छ होइन।
अब मैले भनेको ठाउँ अनुसार दाम फरक फरक हुन्छ भनेको, दाम फरक फरक भए पनि हजुरहरूलाई चाहिँ कति पऱ्यो एक्ज्याक्ट भन्न मिल्दैन र भनेर भन्नुभएको थियो कि।
ए दुईवटा चाहिँ अलिक सानो सानो किनेको थिएँ, 15-15 हजारमा किनेको, मैले किनेको 3 महिना भयो।
अनि
अनि तिनवटा चाहिँ 60,000मा किनेको, त्यो चाहिँ अलिक ठुल्ठुलै छ। अब पाल्नु चाहिँ सजिलो लाग्यो राँगा पाल्न चाहिँ।
उता है आनन्दले बसे
बाख्रा मलाई त बाख्रामा चाहिँ खसी चाहिँ सजिलो लाग्यो, बाख्रा चाहिँ अलिक झन्झटिलो लाग्यो कि त्यो ब्याउने राति राति कुर्नु पर्ने।
है। तर तपाईँको सुरुदेखिको भिडियो हेर्दाखेरि त मलाई त प्राउड फिल लाग्छ हौ मम्मी।
अनि
सुरुमा त अब जम्मा दुईवटा तिनवटाबाट सुरु गरेको थियो।
किनभने
अनि हामीले यो जग्गा लिजमा लिँदाखेरि पनि केही थिएन नि त, यस्तो भुइँ घाँसहरू मात्रै थियो।
सुरु गरेँ। सबै ग्रेबलहरू भरेर यसमा 5-7 टिप ग्रेबल भरेर
अहिले ग्रेबल भरेर यसमा यसरी टाटहरू बनाएर यसरी कति व्यवस्थित गर्नुभएको क्या तपाईँले पहिलाभन्दा। अहिले हाम्रो खोर हेर्दा कति राम्रो छ हेर्दाखेरि।
अब भोलि फेरि परालहरू झर्दैछ, भोलि फेरि पराल झर्दैछ। राँगालाई चाहिँ मसिनो भुस्साभन्दा पराल अलि लामो लामो पराल चाहिँ जाडोमा बसेर वाङ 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 चबाउनु मजा आउँछ अरे, त्यही भएर त्यो मगाइदिनु ला।
अनि हजुरहरूले पहिला के गर्नुहुन्थ्यो अनि अहिले चाहिँ एक्कासी अब बाख्रा पालन गर्ने भनेर सोच चाहिँ कहाँबाट आयो नि त नि?
ए धेरै दुःख पाइसक्यो हो, गरिसक्यो हो। पहिल्यैदेखिबाट धेरै चकचक नगरिकन बस्न नसक्ने मान्छे हो हामी। सुरुमा पसल गरेको थिएँ, अनि त्यहाँबाट पसलबाट सकेन, बच्चाहरू पढाइसक्यो, त्यसपछि पसल ससल बेचेर घर गयौँ। घर गएर फेरि बस्न अल्छी लाग्यो, फेरि आएर चाउमिन फ्याक्ट्री गर्ने भनेर बसेको थिएँ। फेरि त्यो गर्दा पनि कति लगानी डुबाउनु पर्ने, बजारमा उधारो देऊ, फेरि उठाउन जाऊ, फेरि लिएर आऊ। अनि त्यहाँबाट अलि दिन स्थगित गरेर अनि एकचोटि हेरेर कस्तो हुँदो रहेछ हेरौँ न एकचोटि भनेर बाख्रा पाल्न सुरु गरेको।
ए अनि अहिले कस्तो लाग्छ आफूले आफूलाई यत्रो प्रगति गरेको देख्दाखेरि?
ठिकै छ, अब बढ्दैछ, बढ्दो क्रममा अब घाँस पाएसम्म चाहिँ आनन्दै छ, सजिलै छ।
कतिको लाग्छ है? राम्रो
घाँस नपाउँदा चाहिँ अलिक धेरै टेन्सन लाग्छ।
है। अनि काम गर्ने मान्छे कतिजना हुनुहुन्छ?
दुईजना हुनुहुन्छ, दुईजनामा एकजना त खासै काम गर्ने भन्नु मिल्दैन, घाँस मात्रै ल्याइदिने हो। एकजना चाहिँ मलाई हेल्प गर्ने चाहिँ बिहान बेलुकै हुनुहुन्छ, दिउँसो चाहिँ हुनुहुन्न।
अनि त्यो घाँस काट्ने मेसिन कति पर्यो, कत्रो साइजको भनेर सोधिरहनु भएको थियो कि, अनि त्यही भएर।
त्यो साइजको त खोइ मलाई भन्न आउँदैन, कति साइजको हो बाबा घाँस काट्ने मेसिन?
बाबा कति साइजको हो त्यो घाँस काट्ने मेसिन?
मोटर
थाहा छैन। 3.5 हर्सको मोटर हो।
3.5 हर्सको मोटर हो, त्यति चाहिँ थाहा छ।
कति पर्यो?
त्यसको 30,000।
30,000 पर्यो नि।
अब पहिले किने हो हामीले, अहिले त घट्यो किन बढ्यो किन थाहा छैन।
अब हाम्रो नयाँ नयाँ हेर्ने मान्छेहरूले, हाम्रो नयाँ नयाँ भ्युवर्सहरूले चाहिँ अब हामीले बाख्रा पाल्नु पर्यो भने केबाट सुरु गर्ने, कसरी सुरु गर्ने भनेर सोधिरहनु भएको थियो, त्यही भएर।
बाख्राबाट सुरु गर्ने, उन्नत जातको बाख्रा छान्ने, माउपाठी छान्दाखेरि चाहिँ अलि दुध दिने खालको हो कि होइन। अहिले सबसे गाह्रो भनेको दुध कम आउँदाखेरि हुँदो रहेछ कि, बच्चा पाइदिन्छ चारवटा, माउको दुध एउटालाई पनि पुग्ने आइदिएन भने त आपत परेन। अनि त्यही भएर दुध अलि धेरै दिने खालको, महँगो पऱ्यो भने राम्रो, अगाडि पछाडि लामो आङ भएको छान्नुपर्छ माउ।
अब सुरुमा अब उनीहरूले बाख्रा पाल्ने छ भने घाँस काट्ने मेसिन नल्याउँदा पनि केही पनि फरक पर्दैन, आफूले कुट्काएर दिए नि भयो, बाँधेर दिए नि।
दियो। मैले एक वर्षसम्म आफैले चुप्पीले अचानोमा राखेर टक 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 काटेर खुवाएको यत्रो बाख्राहरूलाई। मैले सुरु लटमा 40वटा हालेको थिएँ, त्यो बेचेर फेरि 30वटा हालेँ खसी।
खसी।
यो बाख्रा त त्यसबाट बढाउँदै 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 लग्यो हो। खसी त ल्याउँदै बेच्दै ल्याउँदै बेच्दै त हो नि, एक वर्ष पाल्ने फेरि बेच्ने फेरि ल्याउने।
अनि कति मान्छेले चाहिँ हाम्रो बाबालाई खसी व्यापारी हो भनेर सोधिरहनु भएको थियो कि
होइन, मेरो बुढालाई त झन् मलाई जति पनि खसी छान्नुलाई मोल गर्न आउँदैन झन्।
है।
मैले जस्तै राम्रोसँग पाल्ने मान्छे हुनुहुन्छ भने चाहिँ सानो सानो पाठीहरू निस्किया छ, अलि धेरै धेरै बच्चा पाउने खालको माउ चाहिन्छ भने, नयाँ नयाँ पाठापाठी चाहिन्छ भने यहाँ छोरीले नम्बर दिन्छ, आउनु होला लिनलाई, म मिलाएर पठाइदिन्छु।
सम्पर्क गर्नु फेरि पाल्ने मान्छेलाई मात्र नि।
पाल्ने मान्छेलाई मात्र, काटेर खाने मान्छेलाई दिन्न म।
अहिले अलि गाह्रो भयो मम्मीलाई।
धेरै गर्न नहुने भयो यो हातको समस्याले। आज पनि हस्पिटल गएर आएको, औषध लिएर आएको आज पनि।
म हजुरहरूलाई नम्बर यहाँ तल छोडिदिन्छु, हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
अब यसरी धेरै चिजहरू उचाल्नु भएन, तान्नु भएन, अनि खसीहरूलाई भए त सजिलो छ, बाख्राको बच्चाहरू त बाख्रालाई त तान्नु पऱ्यो, बाँध्नु पऱ्यो, खसीहरूलाई हामी कहिल्यै बाँध्दिनँ नि त। अनि नयाँ बच्चाहरू चाहिँ 12-14वटा छ अहिले नयाँ बच्चाहरू।
अनि खसीहरू सबै छ है। अनि के त्यो सबै बेच्ने हो र?
होइन, पाल्न मन लाग्ने मान्छेहरू आउनु न, मसँग त छँदैछ नि, टन्नै खसी छ त।
है,
त्यति धेरै राख्ने ठाउँ पनि हुनु पऱ्यो नि, बढेको बढेको छ, राख्ने ठाउँ नभएको पनि व्यवस्थित नभएको पनि तिनीहरूलाई साँग्रो भयो भने बढ्दैन नि राम्रोसँग।
त्यही त। अब अहिले चाहिँ अँध्यारो भइसक्यो, म यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले। म चाहिँ हजुरहरूलाई अँध्यारो भए पनि हल्का खोरमा गएर हाम्रो खसीहरू हजुरहरूलाई देखाउँछु है त।
ल
आउनु जाऊँ खोरमा, तपाईँको खोरतर्फ जाउँ।
किन यो चाहिँ हाम्रो खसीहरू राख्ने ठाउँ हो, खसीहरू मात्र। अनि यो ब्याउन तयार भइसक्यो, यो भोलि र पर्सिमा ब्याउँछ होला यो 2-3 दिनभित्रमा।
यो एउटा चाहिँ
त्यही भएर यो तातो, एकदम तातो चाहिन्छ खसी बोकालाई चाहिँ। यिनीहरू तातो नभइकन त जुम्म जिउ फुलाएर बस्ने, नखाने हुन्छ। डडौवा होइन, डडौवा सबै सुतिरहेछ।
पनि छ। अहिले चाहिँ अँध्यारो भइसक्यो, मैले सक्दो चाहिँ हजुरहरूलाई देखाउँदैछु। हाम्रो खसीहरू चाहिँ राम्रो राम्रो छ, लामकानेहरू है। यहाँ चाहिँ खसीहरू मात्र राख्ने।
सबैजना के खाना दिनु ल्यायो भनेर आएको कि। तातो तातो ठाउँ चाहियो नि त यिनीहरूलाई, सुक्खा तातो यस्तो टनेलामा बस्नुपर्छ यिनीहरूलाई, टाटमा। उता चाहिँ खसी बाख्राहरू चाहिँ उता लगेर थुन्ने गरेको छ, बच्चाहरू राख्ने ठाउँ छुट्टै छ, तातो गरेर तिनीहरूलाई बत्ती बालेर छुट्टै राख्ने ठाउँ छ बच्चाहरूलाई चाहिँ। यो चाहिँ खसीहरूलाई अलि 6 महिना कटेको खसीहरूलाई यहाँ, योभन्दा सानोलाई अर्को ठाउँमा, त्योभन्दा सानोलाई माउभन्दा साइडमा, अनि माउलाई छुट्टै 4 ठाउँमा राख्छौँ।
हाम्रो यो बाख्राहरू चाहिँ एकदम सुग्घरी जातको हुन्छ।
सुग्घरी जातको। यिनीहरूलाई यति पनि चिसो मन पर्दैन, चिसो भयो कि उनीहरू बिरामी हुन सुरु भइहाल्ने हो। यिनीहरूलाई धेरै गाह्रो छ जोगाउन चाहिँ, तर हामीलाई त गरेर भएर सजिलो छ, नजान्नेलाई चाहिँ अलिक गाह्रै हुन्छ।
अब सुरुमा अब पाल्ने मान्छेहरूले होइन, अब सुरु सुरु स्टार्टिङ गर्नेहरूले कस्तो स्टाइलले खोर बनाउँदा हुन्छ, कस्तो ठाउँमा बनाउने?
खोर बनाउँदा चाहिँ दुईतर्फी हावा खेल्ने ठाउँ चाहियो होइन, अनि यस्तो पानी पर्दा छोपिने ठाउँ पनि चाहियो, पानी नपर्दा घामभित्र छिर्ने ठाउँ पनि चाहियो। यसरी छेकेका छौँ हामीले, यता यता प्लास्टिक, उता तिरपाल, उता पनि तिरपाल लगाएको छ, पछाडि पनि। कतैबाट पनि हावा आउने ठाउँ छैन, तर हल्का फुल्का अक्सिजन पास हुने ठाउँ चाहिँ चाहिन्छ। फेरि ऊ त्यस्तो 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 ग्यापिङ चाहिँ राखेको छ हामीले।
यस्तो ग्यापहरू माथिपट्टि
त्यसरी ग्यापिङ चाहिँ राख्दैछ। उता पनि ढ्याप्पै बन्द गर्दैछु। त्यसरी बन्द नगऱ्यो भने त यिनीहरूलाई त कहाँ माथिबाट पनि चिसो आउँछ न, अझ यस्तो ऊहरू राख्दैछ अझ।
प्लाईको बोर्डहरू, सिलिङ फलको बोर्डहरू।
त्यस्तोहरू राख्दैछ अझ। बाबाले कहिले काहीँ सिलिङ फलको सामानहरू ल्याउँदा बेसी भएको सामानहरू यहीँ राख्ने गरेछ माथिबाट छेकेर।
हाम्रो बाबाले चाहिँ के गर्नुहुन्छ भनिदिनु न, सबैजना एकदम इच्छुक हुनुहुन्थ्यो क्या, खसी व्यापारी हो भन्दै हुनुहुन्छ सबैजना।
नजान्ने कामै छैन, नजानेको कामै छैन। बत्तीको काम पनि गर्नुहुन्छ, प्लम्बरको काम पनि गर्नुहुन्छ, घर बनाउने ठेकदार पनि हो पहिला। अब अहिले हड्डी खिएर सक्नुहुन्न गर्नलाई अलि त्यसपछि।
अब एज हुँदै आयो।
अब अहिले हाम्रो यहाँको यो खोरको सबभन्दा मेन हातै उहाँको छ, खोर बनाउने, घाँस काटिदिने, यो खोर सबै हाम्रै हातबाट बन्यो यो।
यो पनि सबै उहाँले बनाउनु भयो यो ट्रस। अनि उतापट्टिको बाख्राहरू राख्ने पनि सबै
उतापट्टिको बाख्राहरू राख्ने ठाउँ पनि, बच्चा राख्ने ठाउँ पनि। आज एउटा गरेर हेर्नुहुन्छ, आज अलिकति गाह्रो भयो तिनीहरूलाई, के अप्ठ्यारो पऱ्यो नि त्यसलाई भत्काएर भोलि बिहान फेरि अर्को बनाउनु थाल्नुहुन्छ।
अर्को उनीहरूलाई कसरी सजिलो हुन्छ त्यसरी नै बनाउनुहुन्छ।
त्यो आफूले पालेपछि माया हुन्छ, माया अनुसारले अनि कसरी हुन्छ उनीहरूलाई सजिलो मात्र गराउने कि।
त्यहाँ हेर्नु नि तपाईँलाई चिनेर आएर अब यसरी माया गरेर पालेको हुन्छ है, बेच्दाखेरि तपाईँलाई कस्तो अनुभव हुन्छ
अलिकति चबाउन आएको चबाउन आएको, चबाउन आएको। भोलि बेच्ने भने आजदेखि निद्रा लाग्दैन।
है?
अस्तिको बोका पठाउँदा 2 दिनसम्म निद्रा लागेन, कस्तो माया लाग्यो।
अब तपाईँले ब्याटको बोका राख्नुहुन्छ कि हुँदैन?
राख्नु त राख्ने, अब राख्यो भने अब हेरौँ, जमुनापारी ल्याउने सुर छ, के हुन्छ।
कुन जातको राख्नुहुन्छ होला? जमुनापारी। जमुनापारी। अनि अर्को कुन रे तपाईँले?
जमुनापारी कि सिरोही, एकदम रहर चाहिँ सिरोही छ।
सिरोही चाहिँ
सिरोही यहाँ बचाउन गाह्रो छ अरे कि।
हाम्रो सबै भ्युवर्सहरूले हजुरलाई चाहिँ के सजेसन दिनुभएको छ भने चाहिँ सिरोही चाहिँ नलिएर आउनु, हाम्रो यता हुँदैन भनिरहनु भएको छ कि सबैजनाले।
सिरोही क्रस गराएर ल्याएको छु, अब त्यसले पाउँछ, हेरौँ न कस्तो पाउँछ। अस्ति भर्खर ल उहाँ सिमलथली लगेर सिरोही क्रस गराएर ल्याएको छु एउटा बाख्रालाई।
अलिकति हट्नु त, हल्का लाइट छेके यहाँको, यहाँ बसेको खसीहरू पनि देखाउनु पर्यो। यता अलि देखिएन, मस्त सुतिरहेछ।
ए मस्त सुतिरहेछ, उनीहरूलाई नउठाऊ, डिस्टर्ब नगरौँ होला।
मैले लाइट पनि लिएर आएन।
मस्त सुतिरहेछ।
उहाँ यो चाहिँ पहिल्यैबाट एकदम धेरै रत्तिने, यो सबैजना एकदम धेरै रत्तेको छ।
माया लाग्ने, माया लाग्ने, माया लाग्ने यिनीहरू।
हेर्नु न खसीहरू हाम्रो चाहिँ यही हो। अनि पान्टाङ पुन्टुङ खसी अरू त देख्नु भयो होला।
यहाँको यिनीहरूभन्दा अलिकति सेक सानो यिनीहरू, अनि यिनीहरूभन्दा अलि 2 महिना अगाडिको तिनीहरू। यिनीहरू चाहिँ मस्त। अब भनौँ भने अरूले त बेच्छन् पनि होला, म चाहिँ अहिले यति चाँडै अलि बेच्दिनँ, अलि दसैँसम्म पालौँ कि भन्ने सुर छ।
ए
माया लाग्छ बेच्न पनि, के गर्नु, पालिहाल्यो।
त्यही त।
नबेचिकन अर्को राख्ने ठाउँ हुँदैन फेरि।
अब यही व्यवसायलाई तपाईँ यसरी नै अगाडि बढाउँदै जाने कि अब के गर्ने विचार छ?
यही गर्ने हो, गर्ने त यही व्यवसाय गर्ने, राम्रो भइरहेको चिज किन बिगार्ने, पाल्दै जाने, नयाँ नयाँ चेन्ज गर्दै जाने,
यही व्यवसायलाई अगाडि बढाउँदै जाने। अब विदेशबाट भर्खर आउने हाम्रो साथीहरू अनि हाम्रो नयाँ नयाँ भ्युवर्सहरू खसी पाल्न इच्छुक हुने मान्छेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
बुझेर सबै ठाउँमा हेरेर बाख्रा त्यत्तिकै झप्पक नकिन्नु, खसी पाल्ने कि बाख्रा पाल्ने पहिला
त्यो निदो गरेर
सोचेर अनि कहाँ राम्रो पाउँछ हेरेर, महँगोमा नकिन्नुहोस्, अलि सस्तोमा किन्ने, बोका चाहिँ उन्नत जातको लिएर आउने।
हामी चाहिँ
हामी चाहिँ सुरुमै महँगो बाख्रा किनेर झप्प पऱ्यौँ होइन, अहिलेसम्म नि गाह्रो गाह्रै छ। एक वर्ष चाहिँ आउने बाटो हुँदैन, एक वर्ष चाहिँ आनन्दले लगानी हालेर यस्तो सोचेर बस्ने हो।
त्यतिसम्मको लगानी चाहिँ हुनु पर्यो बाख्रा पाल्नको लागि,
एक वर्षसम्म उनीहरूलाई खुवाउनलाई गोजीबाट टक्क झिक्दै किनेर ल्याउने चिज चाहियो। अनि त्यसपछि एक वर्षमा बेच्दा त डबल हुन्छ, अनि आफूले लगानी छुट्याउने, अनि त्यसपछि फेरि बाँकी भएको पैसाले अर्को नयाँ किनेर हाल्ने, त्यो बेचेपछि
त्यसपछि त फाइदा भइहाल्छ। अनि ड्याङ्की ड्याङ फाइदा आयो। ल अब आजको लागि चाहिँ भिडियो यति नै हुन्छ। हजुरसँग फेरि भोलि भेटौँला है त।
हुन्छ।
Bye Bye.
bye.